यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक युवा नेता पुण्य गौतम दाई हुनुहुन्छ। दाई नमस्कार।
Thank you so much, धन्यवाद।
पुण्य दाई, ठ्याक्कै तपाईँको चाहिँ अब यतिखेर विश्वमा अशान्ति फैलिएको अवस्था सिर्जना भइसकेको छ यतिखेर, र खाडी मुलुकमा भएको नेपालीहरू एकदमै अप्ठ्यारो चपेटामा, कतिखेर मिसाइल टाउकोमा खस्छ भन्ने हिसाबले जोखिममा परेको अवस्था छ। राज्य यतिखेर चुनावतिर दौडिरहेका छन्, तैपनि त्यहाँ चाहिँ तपाईँको लगभग साउदी अरबमा चाहिँ ठुल्ठुलो तपाईँको चाहिँ उसमा दूतावाससम्ममा इरानबाट फेरि हमला भइसकेको अवस्था छ। यो सिर्जनाको घटनाको चाहिँ सुरुवात कहाँबाट भयो, यसमा कसको स्वार्थ छ, हुन नपर्ने घटना कसरी घटना पुग्यो त यो?
अब बडो दुखद कुरो, संसार युद्धको चपेटामा पर्ला जस्तो छ र अहिले इरानमा जुन तनाव छ, इरानले मध्यपूर्व अरब कन्ट्रीहरूमा एट्याक गरिसकेपछि जुन अफरातफरी छ, भागदौड छ, आगोको लप्काले पुरै मिडल इस्ट र अरब जगतलाई घेरेको छ र आज मानव जीवन सन्त्रस्त छ।
त्यही त हो। हजुर हो,
त्यहाँ रहेका लाखौँ लाख नेपालीहरू आयतोबा भएका छन्, कैयौँ विदेशीहरू त्यो देशबाट फर्किसकेका छन्, त्यहाँको बिजनेसको लाइफ लाइन पनि ध्वस्त होला जस्तो छ।
एकदम हो,
र साउदी अरबकोमा रहेको अमेरिकी एयरबेस सैन्य क्याम्पमा एट्याक भएको छ र त्यति मात्रै होइन, दूतावासै ध्वस्त भएको छ, अमेरिकी दूतावास।
एकदम हो,
र यसको सुरुवात चाहिँ कहाँबाट भयो भने इजरायलको जासुसी संस्था मोसाद र अमेरिकी जासुसी संस्था सिआइएको संयुक्त प्लानमा खास गरी त्यसको संरक्षकत्व गरे अमेरिकी सर्वशक्तिवान भिटो पावरयुक्त राष्ट्रपति डोनाल्ड ट्रम्प, हर्फन मौला सन्की टाइपका राष्ट्रपति डोनाल्ड ट्रम्प र आफूलाई अति दबङ सम्झने, अनुभवी सम्झने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो वारको ऱ्याकेट खोलेका छन् र त्यसको सुरुवात चाहिँ अत्यन्तै खतरनाक ढङ्गले भयो।
हजुर हो,
इरानको राष्ट्रपतिभन्दा पनि माथिल्लो ओहदामा रहेका सर्वोच्च धर्मगुरु आयतुल्ला अली खुमेनीलाई सफाय गर्यो अमेरिकाले, जबकि अमेरिका विश्वमा ग्लोबल पुलिसिङको भूमिका निर्वाह गरे जस्तो गर्छ।
कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ त राम्रै मानिन्छ नि होइन,
उसले अरूलाई शान्तिको, मानवाधिकारको, अहिंसाको, सदाचारको, डेमोक्रेसीको पाठ पढाउँछ, तर रेजिम चेन्जको नाउँमा, शासन परिवर्तनको नाउँमा कहिले पनामाको नोरेगालाई क्र्यापझ्याप बनाउँछ, कहिले अस्ति निकट अतीतमा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई क्र्यापझ्याप बनाउँछ, घरि यता इरानमा दारा नङ्ग्रा गाडेर त्यहाँका राष्ट्रपतिकै सफाया गर्छ, त्यहाँको सर्वोच्च धर्मगुरुलाई नै मार्छ।
पाठ पढाएर हिँड्छ। भेनेजुएलाको राष्ट्रपति हो।
भन्ने बित्तिकै नेपालको केही उपबुजुर्ग विश्लेषक, खास गरी अरुण सुवेदी ब्रान्डका मार्काका मान्छे अमेरिकाको चाकडी गरे, गुलामी गरे, डलर कमाए, आफ्नो धन्दा गरे, त्यो आलोचनाको विषय हुन सक्छ मानौ, तर त्यो मार्नु ठिक हो, खोमेनीलाई सफाइ गर्नुपर्छ भनेर कसरी क्रूर स्टेटमेन्ट दिन सक्छन् यिनीहरू?
त्यही त,
आफूलाई एकदमै तपाईँको जेन्युन डेमोक्राट्स भन्छन्। फेरि तपाईँलाई एउटा कुरा निवेदन गरौँ कि विश्वमा प्रजातन्त्रको परिभाषा, डेमोक्रेसीको परिभाषा for the people, by the people, of the people, यो अमेरिकाको लागि मात्रै सीमित होला जस्तो भएको छ।
हजुर हो,
उसले गरेका सारा कुरा डेमोक्रेटिक, अरूले गरेका छिरिक्क कसैलाई घुरेर हेऱ्यो भने पनि कानुन लाग्ने त्यो खालको उसले विश्वमा शासन फैलाइरहेको छ।
त्यही त हो,
र आयतुल्ला अली खुमेनीको मृत्युले न्युटनको थर्ड ल अफ मोसन यहाँ लागू भयो। Every action has equal but opposite reaction भने जस्तो प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। परिणाम के हो? आज हाम्रो जस्तो देशले दुर्दशा भोगिरहेको छ। स्ट्रेट अफ होर्मुज भन्ने विश्वकै ठुलो जलडम्बरू, जहाँबाट 30% तेल, लाखौँ ब्यारेल तेल विभिन्न देशमा पुग्छ, त्यो जलडम्बरू जलनाका बन्द भएको छ।
एकदम हो,
अनि ठुलो तेल कुवा विस्फोटनमा परेको छ, त्यहाँको मिसाइल्स ड्रोनहरूको अट्याकमा ध्वस्त भएको छ, सायद मलाई लाग्छ कतारमा होला।
हजुर हो,
अनि 15वटा देशमा एकसाथ अट्याक भएको छ, लेबनन, सिरिया, जहाँ जहाँ अमेरिकी बेस क्याम्प छ। यहाँ एमसिसी त पास भएको छ, Millennium Challenge Corporation SPP pass भएर अमेरिकी सेना यहाँ बसेको भए यहाँ पनि ठोक्थ्यो होला, हामी पनि सुरक्षित थिएनौँ।
हान्थ्यो होला हो, हजुर हो,
भविष्यमा यस्तै अल्लारे केटाहरूलाई सांसद बनाएर 84को चुनावलाई 82मा गरेर अब भोलि नेपालको रबर स्ट्याम्प संसद बनाएर एसपिपी भनेर त एसएसपी जस्तै हो क्या, नेपालको एसएसपी हुन्छ नि, सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस हो, त्यस्तै हो त्यहाँको पुलिसलाई पनि त्यही भन्छन्, ल यो बिल पास गर्नु पर्यो भनेपछि ताली भन्दै ताली ठोक्न बेर छैन यहाँका त्यस खालका सांसदहरूले। भनेपछि तपाईँलाई मैले एउटा कुरा के निवेदन गरौँ भने अहिले नेपालमा हेर्नुहोस्, हाम्रो हरिबिजोग सुरु हुन थालिसक्यो। तपाईँको आयल निगम कराएको कराइ छ, तेलको सर्टेज छैन, हामीसँग 15 दिनको स्टक छ भन्छ उसले।
त्यही भनेको छ। हो,
अब पेट्रोल पम्पमा गयो, कृत्रिम हाहाकार सुरु गरिसक्यो।
सुरु गरिसकेको छ।
अनि पब्लिकलाई दोष दिन्छन्, होइन तपाईँहरू किन अटेस पटेस गरेर त्यहाँ जानुहुन्छ, ए बाबा पब्लिक डराएको छ, भोलिदेखि तेल छैन भन्छ।
अनि
अनि आयल निगम भन्छ ढुक्क हुनुहोस् न, 15 दिनको तेल छ, घरमा जर्किनका जर्किन नराख्नु, अति प्रज्वलनशील यो तेललाई घरमा राख्दा जे पनि हुनसक्छ, आगोलागी हुनसक्छ के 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 भनेर भनिरहेछ।
त्यही त हो,
त आयल निगमले 15 दिनको स्टक छ भने मार्केटमा अनुगमन गरेर नेपाल आयल कर्पोरेसनको कर्मचारी अनि त्यसपछि तपाईँको नेपाल प्रहरी, अरू नियामक निकायहरू, खास गरी भन्ने हो भने नेपाल प्रहरी, ओडाको प्रतिनिधिहरू, नगरपालिकाको प्रतिनिधि मिलेर तत्त ठाउँमा रहेका पेट्रोल पम्पहरूमा मिसावट गर्छन् कि कृत्रिम अभाव सृजना गर्छन् कि कालोबजारी गर्छन्, अनुगमन गर्नु पर्दैन। अनि पेट्रोल पम्पवालालाई गएर तपाईँ भन्नु न, यहाँ त 15 दिनको स्टक त सधैँ हुन्छ त, किन तपाईँले सर्टेज गर्नु भन्दा उसको ओठे जवाफ एउटै आउँछ, ए हुन त त्यति हो, तर थुप्रैले धेरै धेरै तेल लगे अहिले छैन भनिदिन्छ उसले।
एकदम त्यही भनिदिन्छु ल।
तर त्यो होइन, त्यहाँ हुन्छ 15 दिनलाई स्टक हुन्छ, तर उसले पनि ब्ल्याक मार्केटमा बेच्न खोजिरहेको हुन्छ।
एकदम हो,
भन्नाले सबैले आपतमा फाइदा उठाउँछ। त्यसको कारण भनेको गल्फ कन्ट्रीको वार हो। भगवान्लाई धन्यवाद दिनुपर्छ, भगवान् श्री पशुपतिनाथको असीम अनुकम्पाले होला हामीलाई तृतीय विश्वयुद्धको दावानल देख्नु परेन।
एकदम हो,
तर यस्तै अवस्था रह्यो भने अब उसले इरानी राष्ट्रपति, इरानी के अरे इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नै सिद्धाउन खोजेको भन्ने अभिव्यक्ति दिइरहेको छ हमासले, हेजबुल्लाले।
एकदम हो,
त्यसकारण भोलि त्यता जिहादीहरू गयो भने के होला? र रुस र चीनको संयमताको कारणले अहिले तृतीय विश्वयुद्धको खतरा तत्कालले टरेको छ।
एकदम हो,
नत्र उत्तर कोरिया, हुन त उत्तर कोरिया, चीन, रुसले ब्याकिङ गरिरहेको छ इरानलाई भनेर भन्नेहरूको पनि कमी छैन।
हजुर हो,
प्रोक्सी वार इरानले लड्यो, हतियार सुपरसोनिक फाइटर जेट, त्यसपछि रेडारमा नदेखिने खालका अरू ड्रोनहरू, मिसाइल्सहरू जम्मै रसिया वा चाइनाबाट आयो र त्यहाँ आइरन ड्रोमले पनि त्यसलाई कन्ट्रोल गर्न सकेन भन्ने कुरो उसले गरिरहेछ।
चाइना,
त यो अवस्थामा निर्दोष मान्छे फसेन, नेपाली एउटा वीर गोर्खाली मारिसकेका अवस्था छ, कैयौँ नागरिकहरू फसेका छन्।
एकदम हो,
हुँदाहुँदा भारतको सबभन्दा चर्चित युट्युबर ध्रुव राठी समेत बाल बाल बचेछन् त्यहाँ एउटा होटलमा मिडल इस्टमा बस्दा, गल्फमा बस्दा।
हजुर हो,
भन्ने बित्तिकै अहिले आयतुल्लाह अली खोमेनी जो 86 वर्षको हुनुहुन्थ्यो, 1970को दशकमा क्रान्तिकारी रेभोल्युसनरी गार्डमा भर्ती हुनुभएका उहाँ राजा रेजा शाह पल्लवीलाई हटाउनको लागि विशेष भूमिका खेल्नुभयो र धर्मगुरुको रूपमा उहाँ पहिला राष्ट्रपति हुनुभयो 1980को दशकमा।
हजुर,
1989देखि उहाँ लगातार इरानको सर्वोच्च धर्मगुरुको रूपमा राष्ट्रपतिभन्दा माथिल्लो प्रोटोकलमा रहनु भएको थियो। एकदम इमान्दार, सादगीपूर्ण अनि वैदिक सनातनी बौद्धिस्टहरूलाई माया गर्ने। मलाई आज पनि सम्झना छ, डाक्टर भेषबहादुर थापाले उहाँलाई भेट्दाखेरि नेपाल बहुत प्यारो देश हो, सुन्दर छ, म आफ्नो टेलिभिजनमा हेर्छु त्यो माउन्ट एभरेस्टको देश, हिमालयको देश, सगरमाथाको देश, जहाँ गौतम बुद्ध जन्मिनु भएको थियो भनेर बहुत कदर गर्थे अरे, महात्मा बुद्ध जन्मिएको देश भनेर। भन्नासाथ उनी सिया धर्मगुरु थिए, कट्टरपन्थी थिएनन्। उनलाई तानाशाह भन्ने, अनेक गर्ने, ब्लेम लगाउने त्यो काम त भइरहेछ, तर उनको सादगीपूर्ण जीवनको पनि आफ्नो कथा छ।
एकदम हो,
जनरल सुलेमानी पछि ठुलो एक्सन उनीमाथि गरियो। अहिले युक्रेन युद्धमा रसिया फसेको हुनाले र चाइनाले आन्तरिक शक्ति सन्तुलन गरेको हुनाले हुनसक्छ यो आधी अगाडिको तुफान पनि हुनसक्छ।
एकदम हो,
जुन दिन चाइना रसिया युद्धमा कुद्नेछ, Western Europe, North Atlantic Treaty Organization सबै उताबाट कुद्नेछन् र त्यो विश्वयुद्धमा परिणत हुनेछ। र यसै पनि नेपालमा एमसिसी पास गराइसकेका छन्। एसपीपी पास गर्न नमान्ने देशभक्त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पदच्युत गरिएको छ र शेरबहादुर देउवा जो आफै एसपिपीको खिलाफमा थिए, स्टेट पार्टनरसिप प्रोग्राम, जो एउटा म तपाईँलाई उदाहरण दिन्छु, एमसिसी कर्ज हो भने यो एसपीपी भने चाहिँ के हो? खुकुरी हो। त्यसकारण माथिल्लो लेभलको एमसिसीको सुरुङभित्र, इन्डो पेसिफिक स्टडिजसँग साललाल जोडिएको एमसिसीको सुरुङभित्रबाट छिरेरै तपाईँ हो एसपिपी हो,
त्योभन्दा माथिल्लो लेभलको स्टेप भने क्यान्सर जस्तै भनौँ न दाइ, फर्स्ट स्टेज भन्दा सेकेन्ड स्टेज अझ डेन्जर हुन्छ भन्ने हिसाबले।
अल्सरबाट क्यान्सर भए जस्तै त्यसको सुरुङबाटै छिरेर एसपिपीमा पुग्ने हो। र एसपिपी लागू गर्ने बित्तिकै नेपालमा दलाई लामाको हेडक्वार्टर सार्ने, 15औं दलाई लामा यहीँबाट घोषणा गर्ने, टिबेट लिबरेट गर्ने र त्यसको लागि नेपाललाई बेस क्याम्प बनाउने पश्चिमाहरूको रणनीति अन्तर्गत अहिले एक खालको रबर स्ट्याम्प संसद बनाउन खोजिएको छ। तत्काल संसदीय संरचना, सांसद पनि कस्ता भने तपाईँहरू त संसद हो नि भन्नु भने हो भन्ने टाइपका के, संसद भने एसेम्ब्ली हो, भवन हो भन्ने थाहा छैन। मेरो प्रिय मित्र टीकाराम यात्री समेत पटक पटक चुक्नुहुन्छ, संसदहरूले यसो गरे भन्नुहुन्छ। उहाँलाई पनि म भाषा संशोधनको विनम्र निवेदन गर्न चाहन्छु। र संसद होइन सांसद हो, होइन? अनि म भन्दैछु तपाईँलाई, अब नेपालमा एउटा रबर स्ट्याम्प संसद संरचना बनाएर उनीहरूलाई त के छ र, हेर भाइ बहिनी हो, तिमीहरूले राजनीतिक धेरै बुझेको छैन, बुझ्ने जम्मै जिम्मेवारी रवि दाई र बालेन दाईको हो, स्वर्णिम दाईको हो।
पुण्य दाइ जस्तो
उहाँहरूले भने अनुसार चाहिँ सचेतकले सांसदहरूलाई पढाएको यो एमसिसी भनेर चाहिँ वास्तवमै मुन्द्रेको कमेडी क्लब रहेछ, यहाँ चाहिँ गलत व्याख्या गरियो भन्यो भने नि हो भन्ने टाइपका छन्। आशिकाले भ्रष्टाचार गर्नको लागि सांसद बन्ने हो भन्दा नि हो भनेको थिएँ नि। त्यसै गरी
उहाँले के साँचो बोलेको जस्तो लगभग
खोइ साँच्चै बोल्या हो कि जस्तो पनि लाग्छ कहिले। अब म तपाईँलाई अघि भन्दै थिएँ, एसएसपी एसपिपी पास गर्दा अब यहाँ के छ र, बिचरा बुझेका छैनन्। स्टेट पार्टनरसिप प्रोग्राम भनेर कसैले बुझ्यो भने नि ए त्यो पार्टनरसिप हो कि, यसो हामीलाई पनि पैसा सैसा दिन्छन्, पार्टनरसिप गरे हो के, त्यो यसो हुन्छ नि, बिजनेस गर्दा पनि पार्टनर हुन्छ, त्यस्तै गरे हो, मितसित लगाए जस्तो हो भनिदिए पनि भइहाल्छ।
मिश्रित लाउने कुरा।
हेत्तेरिका, तिमीहरू यति लाटो बुङ्गो कसरी भयो? एसपिपी भने चाहिँ नेपालको एसएसपी जस्तै हो के। एसएसपी भने सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस हो, त्यहाँको पुलिसलाई चाहिँ एसपिपी भनिन्छ, त्यही आउन खोज्या हो। हेत्तेरी, हामीले भनेपछि थप्पडी मारिहाल्छ, तल केटा हो, भाइ हो, बहिनी हो भनेपछि एसपिपी पास भन्ने खालको सांसदहरूको रोल चाहिएको हो, त्यसलाई बहुमतले पास गराउनु छ। त्यो पछि के हुन्छ बिचरालाई थाहा छैन। अब हामी जस्तो अब्बल दर्जाको चेतना भएको चेतनशील मान्छे, देशलाई माया गर्ने, भू राजनीतिको मसिनो सूचना लिएको, जानकारी लिएको मान्छे यदि संसदमा आयो भने त याद गर्नु न, विचार गर्छौँ, विमर्श गर्छौँ, या त पश्चिमाहरूको डलर युरोपहरूको बलमा आफ्नो विवेकलाई नै बन्धक राख्ने रबर स्ट्याम्प लाचार दास खालको सांसद चाहियो, या त बुझ्दै नबुझ्ने के, न्यु रोडमा मोबाइल पसल चलाउने जस्तै के, केही बुझेकै छैन, थाहै छैन, हुल्लडबाजहरू ट्यापे मुन्द्रे गजडी टाइपका, सुदन गुरुङ टाइपका मान्छे ल्याएर संसदमा हुल्ने र त्यसरी नेपाललाई एसपिपीको सुरुङमा छिराएर भरे चाइना एग्रेसिभ भएर यहाँ हान्न सक्छ, रसियाले हान्न सक्छ, इरानले हान्न सक्छ, त्यस्तो अवस्था ल्याउनको लागि अहिले यो प्रपञ्च भएको छ। भगवान् श्री पशुपतिनाथ कामना छ कि नेपालको संसदमा एसपिपीवालाको बोलबाला नहोस्। 15औं दलाई लामा यहाँबाट घोषणा गरेर तिब्बतलाई स्वतन्त्र गर्ने नाउँमा एक चीन नीति विरुद्ध, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध त्यसको बर्खिलापमा जाने सरकार जो पुरै पश्चिमा र भारतको दलाल हुनेछ र त्यो सरकारले एसपिपी पास गरेर नेपालमा विदेशी सेना नभित्राओस्, अमेरिकी र नाटोको सेना यहाँ नल्याओस् र नेपाललाई कुनै पनि देशले मिसाइल रेन्जमा नराखोस्। यो बुद्धको भूमि, यो हिमवत खण्ड, यो देवभूमि, यो तपोभूमि, यो शान्ति भूमिमा रक्तपात नहोस्, रक्तरञ्जित नहोस् यहाँको जमिन भन्दै मैले अन्तिममा तपाईँलाई के भन्छु भने, यदि हामीले संवेदनशील भू राजनीति जियो पोलिटिक्स बुझेनौँ भने the clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तै सभ्यता, जाति, धर्मको लडाइँलाई हामीले चर्कायौँ भने, भू राजनीति बुझेनौँ भने हेर्दा आए हेर्दै हामी सैन्य रणनीतिको हिस्सा हुन्छौँ। के कुवेतमा मन थियो अमेरिकी सेना राख्न, कतारमा मन थियो,
त्यही त हो। इरानमा यतिखेर सरकार गठन भइसक्यो हुँदैन यहाँ।
के त्यस्तो आयो? प्यारल गभर्मेन्ट गठन गरे होला नि, तर त्यो आधिकारिक हुँदैन।
त्यहाँको नेपालीहरूको जस्तो तपाईँको चाहिँ खाडीमा भएको नेपालीहरूको अवस्था के होला त अब?
त्यहाँको अथोरिटी भनेको रिभोल्युसनरी गार्डकै अथोरिटी हो। रेजिम चेन्ज भने पनि त्यो सक्सेस हुँदैन। त्यहाँ आयतुल्लाह अली खोमेनीकै समर्थकहरू बढी छन्।
ए अनि नेपालीहरूको अवस्था के होला दाइ अब के त्यसको लागि? अब
नेपालीहरू सुरक्षित रहनुपर्छ, शान्त रहनुपर्छ, नेपालीहरूले धैर्य धारण गर्नुपर्छ। तर हामीले बुद्धिमत्तापूर्ण तरिकाले जसरी केपी शर्मा ओलीज्यू जस्तो देशभक्त व्यक्तिले एमसिसी कार्यान्वयनमा जोड दिनु भएन, बरु BRI Belt and Road Initiative जो नेपालको समृद्धिको लाइफ लाइन बन्न सक्थ्यो त्यसलाई कार्यान्वयन गर्नेतिर दिशातर्फ जानुभयो र साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा नेपालको प्रतिष्ठा चुलिने गरी प्रेजेन्टेसन गर्नुभयो। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आत्मविश्वासका साथ आँखामा आँखा जुधाउनुभयो। नेपाललाई चाहिएको त्यस्तै आत्मविश्वासी र भू राजनीतिको प्रशासनको मसिनो सूचना भएको व्यक्तित्व हो। अब म यो सक्छु भनेर मलाई लाँदैनन् अहिले, होइन, म सक्षम छु भन्दैमा हुँदैन।
त्यही त,
त्यसको लागि भाग्य परिस्थिति सबैले साथ दिनु पर्यो।
पुण्य त यतिखेर मैदानमा हुनुहुन्न फेरि।
होइन, हाउडे मान्छेहरू मैदान त जहिले पनि खाली हुनसक्छ, मैदान एउटै किसिमबाट खाली हुन्छ भन्ने पनि छैन। त्यो भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन भनेर रबर्ट डी कप्लानले मनसुनमा भनेका छन् नि त, त्यो अवस्था नेपालमा आउन सक्छ। त्यसकारण परिपक्व नेतृत्व होला, अब अलिकति चुके होलान्, काहीँ झुके होलान्, तर पनि शेरबहादुर देउवाले पनि त केपी शर्मा ओलीलाई एसपीपी पास गर्नु हुँदैन है भन्ने कुरामा साथ दिए, त्यसैको सजाय उनले भोगे हो। अब आइदर गगन थापा और बालेन शाह यी दुवै एसपीपी पक्षधर हुन् र एकचिन नीति विरुद्ध जान सक्ने मान्छे हुन्। भोलि के हुन्छ भन्ने यसैबाट सिनारियो हेर्नुहोस्। उनीहरूलाई एकदमै शक्तिमा पुर्याउन कुन शक्ति केन्द्र आतुर छ, कुन शक्ति केन्द्रको रिपोर्टको आधारमा उनीहरूलाई एक ठाउँमा उभ्याइयो, रणनीतिक हिसाबले यो खुल्दै जाला। म यति भन्छु, मलाई धेरै अहिले पोलिटिकल कुरा गर्न निर्वाचन आचार संहिता र मौन अवधिले रोक्छ।
एकदम एकदम हो।
म यतिमै आफ्नो भनाइ टुङ्ग्याउँछु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
हस्।